यो चाहिँ हर्क साम्पाङ विरोधीहरूको लागि। होसमा आउनु साथीहरू, अब त देशलाई परिवर्तन गर्नुपर्छ। जति हर्क साम्पाङलाई गुइठे, पास्टर, जातीयवादी भनेर विरोध गर्नुहुन्छ नि, हो त्यही व्यक्ति देशको लागि एउटा यस्तो मान्छे हो जसले देशलाई मात्रै माया गर्छ। आफ्नो परिवारभन्दा पनि यो धरती, यो देश, यो माटोलाई माया गर्ने व्यक्ति एकमात्र हर्क साम्पाङ हो। आज हेर्नुहोस्, हर्क साम्पाङले पार्टी दर्ता गर्यो, उहाँको चिन्ह पनि माटो। कति गर्व लाग्छ माटो। माटो भनेपछि हाम्रो धरती हो। पूर्वको झापाको काँक्रेभिट्टामा त्यहाँ हरेक जनजाति, जातीयहरू, जनजाति मान्छेहरू भएका थिए। त्यहाँ दमाई पनि थिए, कामी पनि थिए, बाहुन छेत्री पनि थिए, राई लिम्बूहरू, अरू जातिका वर्गहरू, सबै जातिका व्यक्तिहरू थिए। के हर्क साम्पाङ पास्टर हो त? यो देशको माया गर्ने एउटा भूमिपुत्र, यो माटोलाई चिन्न सक्ने एकमात्रै नेता लिडर छानिने भनेको हर्क साम्पाङ बाहेक कुनै पनि छैन। हो, बालेन पनि छ, तर बालेनको भित्री रूप कस्तो छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। जति नै होस् बालेनले राम्रो गरेको छ भन्ने सोच्नुहुन्छ होला, तर बालेनको भित्रभित्रै चालहरू कस्तो छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। हेर्दै जानुहोस्, यो देश कुन दिन भारतको हातमा सुम्पिन्छ, त्यतिखेर तपाईँहरू पछुताउनुपर्छ। हाम्रो नेपाल खोइ, हाम्रो इतिहास खोइ। हर्के धेरै बोल्छ, तर देशलाई माया गर्ने कठोर व्यक्ति हो। ऊ बोल्छ, उसले चित्त नबुझेको कुरा राख्छ, जनताहरूलाई घचघचाउँछ, आओ श्रम गरौँ, देश बनाऊ। श्रम गरेर कत्रो कत्रो राष्ट्रहरू विकास भइसकेका छन्। कतिले हर्केलाई गुइठे भन्छन्, ढुङ्गे भन्छन्, जातीयवादी भन्छन्, क्रिस्चियन पास्टर भन्छन्, तर ऊ एकमात्र यस्तो व्यक्ति हो जुन व्यक्ति देशको लागि र यो माटोको लागि लड्ने एक किराँती छोरा भूमिपुत्र हो। अरू कसैलाई ऊ क्रिस्चियनको कार्यक्रममा गयो ऊ क्रिस्चियन बन्नुपर्छ, हिन्दूको मन्दिरमा गयो उसले हिन्दू बन्नुपर्छ, बौद्धको मन्दिरमा गयो उसले बौद्ध बन्नुपर्छ। जुनै धर्मले बोलायो त्यसको धर्म गएर ऊ त्यही धर्मको बन्नुपर्छ, किनकि यो देशको लागि ऊ एउटा सच्चा र इमान्दारी र देशलाई माया गर्ने एकमात्र हर्क साम्पाङ हो। अब आउने चुनावमा हामीले हर्क जस्तो लिडर व्यक्तिलाई चुन्न र चिन्न सकेन भने यो देश बाहिरी देशले हस्तक्षेप गर्छ भन्ने। त्यसैले हर्कको विरोध होइन साथीहरू, हर्कलाई चिन्ने कोसिस गरौँ, हर्कले गरेको श्रमलाई माया गरौँ। सकिन्छ भने आफू पनि एकजुट मिलेर आफ्नो गाउँ, आफ्नो सहरलाई बनाउने कोसिस गरौँ, श्रम गरौँ, अनि मात्रै देश बन्छ। तर हर्कको विरोध नगरौँ, हर्कलाई पास्टर नभनौँ, हर्कलाई जातीयवादी नभनौँ, यसले धर्म लडाउँछ भनेर नभनौँ, किनकि देशको एक नेपाली, सच्चा नेपाली भनेको हर्क साम्पाङ हो। आज पूर्वको काँक्रेभिट्टा हेर्नुहोस्, जनलहर, स्वतन्त्र निष्पक्ष कुनै राजनीतिक छैन त्यहाँ। भोलि महाकालीका जनताले पनि हर्कलाई बोलाउनेछ। नेपालको उत्तरदेखि पश्चिमका हिमालसम्म पनि हर्कलाई बोलाएर सम्मान गर्नेछ, किनकि हर्क मात्र यस्तो व्यक्ति हो जुन देशलाई चाहिएको व्यक्ति। हर्क गुइठे होइन, हर्क पास्टर होइन, हर्क जातीयतावादी होइन, हर्क साम्पाङ हो, राई हो, तर यो देशको भूमिपुत्र हो, यो देशको, यो नेपालको छोरा हो हर्क साम्पाङ। त्यसैले सबै मिलेर यो श्रम पार्टीलाई हामीले सरकारमा पुर्याउनु पर्छ, अनि मात्रै उसले देश बनाउँछ।